नमस्कार, न्यू न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूमा आजको खबरको हेडलाइन रहेको छ, धादिङमा माइक्रो र बस एक आपसमा ठक्कर खाँदा भएको दुर्घटनामा 13 जना घाइते। यसैगरी मोरङ र झापाबाट प्रहरीले प्रतिबन्धित लागु औषधिसहित 4 जना पक्राउ। धादिङमा भएको दुर्घटनामा 13 जना घाइते भएका छन्। हजुर, धादिङमा माइक्रो बस र बस एक आपसमा ठक्कर खाँदा भएको दुर्घटनामा 13 जना घाइते भएका छन्। चितवनको टाँडीबाट काठमाडौँ आउँदै गरेको बा 5 ख 3151 नम्बरको माइक्रो बस र काठमाडौँबाट भैरवा जाँदै गरेको लु 1 ख 3134 नम्बरको बस एक आपसमा ठोकिएका थिए। एक आपसमा ठोकिएपछि माइक्रो बस खोलामा खसेको थियो। माइक्रोमा यात्रा गरेका 13 जना घाइते भएको प्रहरीले जनाएको छ। सबैको उद्धार गरिएको प्रहरी महानिरीक्षकको सचिवालयका एसपी रमेश थापाले जानकारी दिएका थिए। उनका अनुसार घाइतेहरूलाई नजिकको अस्पतालमा लगी उपचार भइरहेको जानकारी गराए। यसैगरी मोरङ र झापाबाट प्रहरीले प्रतिबन्धित लागु औषधिसहित 4 जनालाई पक्राउ गरेको छ। मोरङको केराबारी गाउँपालिका 10 बगैँचा चोकबाट प्रहरीले लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय केराबारीबाट खटिएको प्रहरी टोलीले 3 किलो गाँजासहित सोही ठाउँ बस्ने वर्ष 18 को गणेश तामाङ र जिग्री भुजेललाई पक्राउ गरेको हो। सोमबार बिहानको राति 2 बजेको समयमा शङ्कास्पद अवस्थामा हिँडिरहेका उनीहरूलाई चेक जाँच गर्ने क्रममा 3 किलो लागु औषध गाँजा फेला परी दुवैजनालाई इलाका प्रहरी कार्यालय केराबारीमा राखी थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जानकारी दिएको छ। त्यसैगरी आइतबार साँझ मेची नगरपालिका 6 भन्सार गेट अगाडिबाट खैरो हेरोइन सहित 2 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो काँकडभित्ताबाट खटिएको प्रहरी टोलीले 600 मिलिग्राम खैरो हेरोइन सहित इलामको सूर्योदय नगरपालिका 10 फिकल बस्ने वर्ष 31 को अमित लिम्बू र झापा बुद्ध शान्ति गाउँपालिका 4 बस्ने वर्ष 21 को किसान बेखालाई पक्राउ गरेको हो। भारतबाट नेपाल आउँदै गरेको बा 65 प 1285 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई चेक जाँच गर्ने क्रममा मुखमा हालेर लुकाई छिपाई ल्याउँदै गरेको उक्त परिमाणको खैरो हेरोइन बरामद गरेको थियो। पक्राउ परेका दुवैजनालाई इलाका प्रहरी कार्यालय काँकडभित्तामा राखी थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जानकारी दिएको छ। हवस् त दर्शक मित्रहरू, आजको खबर यति नै। हामी अर्को खबर लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म प्रस्तोता बिरेन मादेनलाई बिदा दिनुहोस्। हवस् त नमस्ते, जय नेपाल।